ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। अनुरोध गर्दछु तपाईहरू सबैलाई कृपया गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यो बेल।
सबैलाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह, ख्रीष्टीय अभिवादन। फेरि पनि म तपाईहरूको सामुन्ने आज अर्को भिडियो अपलोड गर्न गइरहेको छु अनि म केही उत्साहको कुराहरू तपाईलाई आज सेयर गर्न चाहन्छु। केही उत्साहको कुराहरू म तपाईलाई बाँड्न चाहन्छु। प्राइमेरी स्कुलमा म सानो छँदा मैले पढेको कविताको केही खण्ड मलाई यसरी याद छ अनि कता कता मलाई थाहा छ, मेरो सम्झनामा म यति सम्झन सक्छु। त्यहाँ यसरी भनिएको थियो, लक्ष्य बिनाको जीवन चाहिँ बाँदरको जस्तो हो भनेर पढेको थिएँ। अनि साँच्चै आज हाम्रो जीवनमा यदि लक्ष्य छैन, भन्नुपर्दा अर्को शब्दमा भन्नुपर्दा यदि हाम्रो जीवनमा उद्देश्य छैन भने चाहिँ हाम्रो जीवन बेकामको हुन्छ। मानिस भएर जन्मिएपछि चाहिँ हाम्रो जीवन खानु, सुत्नु, कमाउनु यति मात्र होइन। हाम्रो जीवनको स्पेसिफिक एउटा उद्देश्य छ, एउटा बुलाहट छ, एउटा कलिङ छ। संसारको मानिसमा जसले प्रभुलाई चिनेका छैनन् अनि उनीहरूको आफ्नै लक्ष्य छ। संसारमा ठुलो ओहदा उनीहरू चाहन्छन्, धेरै पैसा रुपियाँ कमाउन चाहन्छन्, मान, इज्जत, वैभव, सुन्दरता, यही कुरामा संसार व्यस्त छ। अनि त्यस कुरामा पनि उनीहरू एउटा लक्ष्य बनाएर मेहनत गरेर लगनशील भएर त्यस कुरामा लाग्दै जाँदा, बढ्दै जाँदा धेरैजनाले आफ्नो लक्ष्यलाई पाउन सकेका छन्। आज म तपाईँलाई यो सबै लक्ष्यको बारेमा भन्न चाहेको होइन। मेरो विषय सांसारिक लक्ष्यको कुरामा होइन। यदि तपाईँ प्रभुमा भएर पनि प्रभुले तपाईँलाई त्यो लक्ष्यहरू दिनुहुन्छ र त्यो कुरामा तपाईँलाई आशिषले भर्नुहुन्छ भने त्यो असल कुरा हो। तर मैले भन्न चाहेको कुरा चाहिँ यहाँ बेग्लै छ। मैले भन्न चाहेको कुरा चाहिँ यो हो, के हो भन्दाखेरि चाहिँ हाम्रो विश्वासी जीवन जब हामी ख्रीष्टमा आयौँ, ख्रीष्टलाई पायौँ, ख्रीष्टलाई पाएर ख्रीष्टलाई पछ्याएपछि, ख्रीष्ट येशूको भइसकेपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा बोलावट दिनुभएको छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा उद्देश्यलाई दिनुभएको छ। त्यो उद्देश्यलाई तपाईँ र मैले बुझ्नुपर्छ। त्यो उद्देश्यको लागि तपाईँ र मैले काम गर्नुपर्छ। त्यो उद्देश्यको लागि तपाईँ र मैले आफ्नो जीवनलाई दिनु परे पनि दिनु सक्नुपर्छ। आज हामी धेरै विश्वासीहरू, हाम्रो ईसाईहरू चाहिँ कहाँ सीमित भएको छौँ भन्दाखेरि चाहिँ चर्चमा जानु, सङ्गतिमा जानु, मण्डलीमा जानु अनि केवल आफ्नै लागि मात्र सोच्नु, केवल आफ्नै लागि मात्र विचार गर्नु, केवल आफ्नै लागि मात्र प्रार्थना गर्नु। सायद धेरैजना तपाईँहरू यस्तो हुनुहुन्न होला। यदि हामी यो भन्दै गर्दा कोही यस्तो व्यक्तिहरू छौँ भनेदेखि चाहिँ म तपाईँलाई आज के रिमाइन्ड गराउन चाहन्छु, के बताउन चाहन्छु भन्दाखेरि तपाईँ त्यसै प्रभु येशू ख्रीष्टमा आउनुभएको होइन, तपाईँ त्यसै विश्वासी हुनुभएको होइन। परमेश्वरले तपाईँको हृदयमा एउटा बुलावटलाई हालिदिनु भएको छ, एउटा उद्देश्यलाई हालिदिनु भएको छ र तपाईँ र मैले त्यो उद्देश्यलाई बुझ्नुपर्छ। तपाईँ र मैले त्यो उद्देश्य के हो भनेर चाहिँ जान्नु एकदमै नितान्त आवश्यक छ, आवश्यक छ प्रिय। धेरैपल्ट आज हामी मण्डलीमा निदाइरहेको छौँ, परमेश्वरको उद्देश्यलाई आज हामीले भुलेको छैनौँ। मण्डलीमा आउनु भनेको खालि केवल थपडी मारेर, गीत गाएर, वचन सुनेर, वाह वाह प्रशंसा गरेर त्यसमा मक्ख भएर जिउनु होइन, तर मण्डलीमा आएर परमेश्वरको आराधना गर्नु, वचन सुन्नु अनि सुनेपछि त्यसको साथसाथमा आत्मिक रूपमा वृद्धि हुनु, एउटा जिम्मेवार छोरा हुनु, एउटा हुर्केको बढेको एउटा मच्युरिटीमा आएको छोरा हुनु, छोरी हुनु अनि परमेश्वरको इच्छालाई बुझेर, परमेश्वरको इच्छालाई मानेर, परमेश्वरको आज्ञा पालन गरेर, उहाँको कुराहरूलाई सिरोपर गरेर उहाँको इच्छा सँगसँगै अगाडि बढ्नु हो अनि परमेश्वरले राखिदिनु भएको त्यो उद्देश्यलाई पक्रिनु हो। त परमेश्वरले राखिदिनु भएको उद्देश्य चाहिँ के होला त? सबैजनाले भन्छ मेरो बोलावट, मेरो बोलावट, मेरो कलिङ, मेरो कलिङ। तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई यो संसारको ज्योति हुनु बोलाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई यो संसारको नुन हुनु बोलाउनु भएको छ, ताकि त्यो आज स्वादहीन जीवनमा हामी स्वाद बन्न सकौँ। परमेश्वरले तपाईँ र मलाई एउटा इफेक्टिभ जीवन जिउन बोलाउनु भएको छ। कसैको जीवनलाई इम्प्याक्ट छोड्ने, कसैको जीवनलाई सहारा दिने जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई जिओस् भनेर चाहनुहुन्छ। जस्तो येशू हुनुहुन्थ्यो, येशूले जसरी जिउनुभयो त्यसरी नै जिओस् भनेर परमेश्वरले तपाईँ र मलाई चाहनुहुन्छ। किनभने हामी उहाँका सन्तानहरू हौँ, किनभने हामी येशूलाई पछ्याउँछौँ भने चाहिँ हाम्रो जीवनमा येशू जस्तै गुणहरू हुन आवश्यक छ।
प्रिय, म तपाईँलाई आज एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, आज तपाईँ सोच्नुहुन्छ म केही पनि होइन, मेरो बोलावट केही पनि होइन, म केही पनि गर्न सक्दिनँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँ प्रार्थना गर्नुहोस्, घुँडामा आउनुहोस् अनि परमेश्वरलाई प्रार्थना गरेर सोध्नुहोस्, प्रभु मेरो बोलावट के हो, तपाईँ मलाई कुन चाहिँ ठाउँमा प्रयोग गर्न चाहनुहुन्छ? प्रभुले तपाईँलाई धेरै कुराबाट प्रयोग गर्न सक्नुहुन्छ। प्रिय, यस्ता धेरै थुप्रै कुराहरू छन् जसको वर्णन म गरेर गर्न सक्दिनँ। अनि प्रभुले आफ्नो सही समयमा त्यो समयलाई प्रयोग गरेर, त्यो समयको घेराभित्र राखेर तपाईँको जीवनलाई आशिषमय बनाउन सक्नुहुन्छ। तर त्यो सबै हुनुभन्दा अगाडि चाहिँ चाहिने कुरा, प्रथम कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि हामी त्यसै जन्मेको होइनौँ, हामी त्यसै प्रभुमा आएका होइनौँ, हामी त्यसै इसाई भएका होइनौँ, हामीले त्यसै येशूलाई पछ्याएका होइनौँ। जुन दिन तपाईँले प्रभु येशूमा विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, संसारको सबै कुरालाई त्यागेर, हुनसक्छ तपाईँलाई इष्टमित्रहरूले, आफ्नो छिमेकीहरूले, आफ्नै सन्तानहरूले पनि हेला गरे होला। अनि जुन चाहिँ निश्चयता बोकेर एउटा विश्वास पक्रेर तपाईँ येशू ख्रीष्टमा आउनुभयो, अनि त्यसपछि तपाईँले आफ्नो जीवनमा जति पनि समस्या भोग्नुभयो, पीडा भोग्नुभयो, अप्ठ्यारो कुराहरूको सामना गर्नुभयो, त्यस पश्चात तपाईँ चर्चमा आउनुभयो, आत्मामा वृद्धि हुँदै जानुभयो, आशिष पाउँदै जानुभयो। तर त्यति कुराको लागि मात्र परमेश्वरले तपाईँलाई राख्नुभएको होइन। तपाईँको जीवनमा परमेश्वरले ठुलो इच्छालाई राख्नुभएको छ र तपाईँको जीवनमा परमेश्वरले त्यो इच्छालाई पुरा गर्न चाहनुहुन्छ। प्रिय, धेरैपल्ट हाम्रो जीवनमा यस्तो घटनाहरू घटेको छ, परमेश्वरको दासहरूले आएर अगमबानी बोलिदिनुहुन्छ अनि कतिको जीवनमा कतिपयपल्ट परमेश्वरको अगमबानी हाम्रो जीवनमा पुरा हुँदैन। किन थाहा छ? किनभनेदेखि जुन चाहिँ अगमबानी बोलिन्छ नि, जुन चाहिँ एउटा उत्साहको कुरा बोलिन्छ नि, अनि त्यो अगमबानीले भन्छ, हेर परमेश्वरले तिम्रो जीवनमा नयाँ काम गर्न आँटेको छ, परमेश्वरले तिम्रो जीवनमा फल फलाउन आँटेको छ। अनि त्यो वचनले साँच्चै नै तपाईँ र मेरो जीवनमा काम गर्न चाहन्छ। तर हामी कस्तो अवस्थामा हुन्छौँ भन्दाखेरि चाहिँ हामी वचनलाई रिसिभ गर्छौँ, परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ भनेर चाहन्छौँ, तर त्यो सुनेपछि हामी एक्टिभेट हुँदैनौँ। आज तपाईँ र मलाई हाम्रो जीवनमा एक्टिभेट हुन आवश्यक छ। भन्नुको अर्थ, आज तपाईँ र मलाई यदि परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ, यदि तपाईँ र मलाई परमेश्वरले केही कुरा सिकाउँदै हुनुहुन्छ र परमेश्वरले केही कुरा गर भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो कुरा सुनेर ढुक्क भएर बस्नु होइन, त्यो कुरामा मेहनत गर्नुपर्छ, त्यो कुरा खोज्न थाल्नुपर्छ अनि परमेश्वरको वचनमा इमान्दार भएर जिउन हामीले सिक्नुपर्छ। सिक्नुपर्छ प्रिय, सिक्नुपर्छ। आफ्नो उद्देश्यलाई नभुल्नुहोस्। मण्डली यस्तो जग्गा हो जहाँ आएर हामी परमेश्वरको आराधना गर्छौँ, प्रशंसा गर्छौँ, वचन सुन्छौँ, सङ्गति गर्छौँ। तर साथसाथै मण्डली यस्तो जग्गा हो जहाँ प्रभुले तपाईँ र मलाई चेलापनमा हुर्किएको चाहनुहुन्छ, आत्मिक रूपमा वृद्धि भएको चाहनुहुन्छ। दिनरात गनगन गर्ने होइन, गनगनाउने होइन। सानो सानो नानीहरूले पो गनगनाउँछ त। उनीहरूले भनेको चिज नपाउँदाखेरि, उनीहरूले भनेको थोक नपाउँदा गनगनाएर वाक्कै दिक्कै लगाउँछ आफ्नो आमा बाउलाई। हामी त्यस्तो खालको छोराछोरी हुनु हुँदैन। आत्मामा हामी बढ्नुपर्छ अनि परमेश्वरको कुरालाई हामीले बुझ्नुपर्छ। उहाँले दिनुभएको अख्तियारको कुरालाई, उहाँले दिनुभएको जिम्मेवारीको कुरालाई बुझेर त्यो अनुसार हामी जिउन सिक्नुपर्छ। कहिलेसम्म पापको कुरामा, चिन्ता फिक्रीको कुरामा जीवनलाई जिउने प्रिय हो? अब योभन्दा बढ्ता एक स्टेप माथि हामी चढ्नुपर्छ। त्यो कुरामा अल्मलिनुभन्दा बरु परमेश्वरमा सही जीवन जिएर प्रभुलाई भनेर, प्रभु म तपाईँको निम्ति जिउन चाहन्छु, मलाई अगाडि बढ्न सिकाउनुहोस्, मलाई बाटो देखाउनुहोस् भन्दै प्रभुको राज्यमा तपाईँ र म अगाडि बढ्न सिक्नुपर्छ। तपाईँको वरिपरि हेर्नुहोस्, कति आत्माले, कति मानिसले आज परमेश्वरलाई चिनेको छैन, कति मानिसले आज परमेश्वरको सत्यतालाई बुझेको छैन। दोस्रो कोरिन्थी 4:4 पदले यसो भन्छ, आज संसारका देवहरूले साँचो प्रभु येशू ख्रीष्टको सत्यतालाई नबुझुन् भनेर उनीहरूको आँखामा पट्टी बाँधिएको छ, अर्थात् उनीहरूको आँखालाई अन्धो बनाइदिएको छ। एक समय थियो, तपाईँ र म पनि त्यस्तै थियौँ, हामीले प्रभुको कुरालाई बुझ्थेनौँ। त्यो हाम्रो दोष थिएन, किनभने हाम्रो आँखामा पनि पट्टी लागेको थियो अनि हामी अन्धा थियौँ। तर प्रभुले त्यो आँखाको अन्धोपनलाई हटाइदिनु भयो। आज हामी देख्ने भएका छौँ। अनि यदि आज हामी देख्ने भएका छौँ, हाम्रो अगाडि जीवनको कुरा छ भने चाहिँ त्यो जीवनको कुरा केवल तपाईँ र मेरो मात्र होइन। यदि तपाईँ र मैले यो कुरालाई बुझेको छौँ भनेदेखि चाहिँ यो तपाईँ र मेरो यो जिम्मेवारी हुन्छ कि हामीले त्यो व्यक्तिहरूको निम्ति प्रार्थना गर्न सक्नुपर्छ, त्यो व्यक्तिहरूलाई हामीले डोर्याउन सक्नुपर्छ, त्यो व्यक्तिहरूको माझमा हामीले प्रभु येशूको सन्देशलाई पुर्याउन सक्नुपर्छ। अब त जमाना र टेक्नोलोजी पनि बढिसक्यो, परिवर्तन हुँदै गइरहेको छ। म आज एकजना अङ्कलसँग कुरा गर्दै थिएँ, बात गर्दै थिएँ, अनि म उहाँलाई भन्दै थिएँ, पहिला पहिला ट्र्याक्स बोकेर, हामी लिटरेचरको कुराहरू बोकेर हामी अन्य जातिहरूलाई प्रचार गर्न सक्थ्यौँ। तपाईँको फ्रेन्ड सर्कलमा पनि धेरै यस्तो अन्य जाति साथीहरू होला जसले प्रभुलाई चिन्नु भएको छैन। आज तपाईँहरूको कन्ट्याक्ट, उहाँको कन्ट्याक्ट नम्बर तपाईँसँग होला। तपाईँ सबैसँग आज स्मार्टफोन छ। बिहान बेलुका तपाईँले परमेश्वरको वचन वाट्सएपको थ्रुबाट उहाँलाई पठाउन सक्नुहुन्छ। परमेश्वरले यस्तो बाटोहरू खोलिदिनु भएको छ। तपाईँले सोसियल मिडियालाई तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो फोनलाई युज गर्न सक्नुहुन्छ। फोन गरेर मण्डलीमा भएको कुनै व्यक्ति निरुत्साहित छ भने उसँग प्रभुको उत्साहित वचन बोलेर तपाईँ उसलाई उत्साह दिन सक्नुहुन्छ। प्रिय, तपाईँको अगाडि परमेश्वरले यो सबै थोकहरू राखिदिनु भएको छ, तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई मैले केवल आज उदाहरण मात्र दिएको, उदाहरण मात्र दिएको। प्रभुको काम गर्नको निम्ति पुलपिटमाथि उभिएर प्रचार गर्नु मात्र पर्छ भन्ने छैन, किनभने मण्डलीको सबै व्यक्तिहरूले पुलपिटमा उठेर प्रचार गर्न पाउँदैन, त्यो मौका पनि पाउँदैन र आज मैले देखेको पनि छुइनँ। अनि तपाईँ यो सोच्नुहुन्छ होला, म एक दिन पुलपिटमा उभिएर प्रचार गर्ने हुन्छु, या त म आराधना लिड गर्ने हुन्छु, या त म यो गर्ने हुन्छु, त्यो गर्ने हुन्छु। ठुल्ठुलो कुरा सोच्नुभन्दा पहिला, त्यो तपाईँको विचारलाई त्यो चाहना गर्नुभन्दा अगाडि पहिला तपाईँले आफ्नो हृदयलाई सोच्नुहोस् र पहिला तपाईँ आफू प्रभुलाई प्रार्थना गरेर भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँ के चाहनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरले अरू बाटोहरूद्वारा पनि काम गर्न सक्नुहुन्छ। त्यो बाटोलाई खोज्नुहोस्। धेरै यस्तो चिजहरू छ, धेरै यस्तो कुराहरू छ, त्यो कुरालाई प्रयोग गरेर तपाईँको जीवनलाई परमेश्वरले एफेक्टिभ रूपमा चलाउन सक्नुहुन्छ। प्रिय, आजको बिहान, आजको यो समयमा तपाईँलाई फेरि इन्करेज गर्न चाहन्छु। बी इन्करेज। आफ्नो उद्देश्यलाई बुझ्नुहोस्, तपाईँ को हुनुहुन्छ त्यसलाई जान्नुहोस् अनि आफ्नो आत्मिक विश्वासलाई अझ वृद्धि गर्दै लानुहोस्, एक्टिभेट हुनुहोस् अनि त्यसको साथमा परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्, किनभने परमेश्वरको किङडम हाम्रो माझमा आउनुपर्छ। तपाईँ ज्योति हुनुहुन्छ, ज्योति भएर चम्किनुपर्छ। तपाईँ त्यो नुन हुनुपर्छ। तपाईँ स्वाद भएर अर्काको जीवनमा आउनुपर्छ। तपाईँ सामदानमा राखेको त्यो बत्ती हुनुहुन्छ। तपाईँ चम्किनुपर्छ, किनभने आज संसार अन्धकारमा छ अनि येशूलाई तपाईँको खाँचो छ। अनि येशू चाहनुहुन्छ तपाईँ र म, तपाईँ र हामी, हामी मण्डलीहरू एकतामा भएर मिलेर परमेश्वरको राज्यको वृद्धि गर्दै जाएको। हामी लडतडका व्यक्तिहरू होइनौँ। परमेश्वरले उद्देश्य दिनुभएको छ, त्यो उद्देश्यलाई हामी पुरा गरौँ, त्यो लक्ष्यमा हामी पुगौँ। हामी लड्दै पढ्दै हामी कोसिस गरौँ, हामी नथाकौँ अनि त्यो लक्ष्यमा परमेश्वरले हामीलाई अवश्य पुर्याउनुहुनेछ। फेरि पनि तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाम।